गत चैत्र 4 गते कतारको दोहाबाट नेपाल आएका 3 जना यात्रुमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि उक्त फ्लाइटमा आएका अन्य यात्रुको स्वाब परीक्षण सुरु गरिएको छ। QR 652 नम्बरको फ्लाइटबाट आएका इलाम नगरपालिका 4 मलातेका रमेश दुलालको स्वाब परीक्षणका लागि आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। उनी अहिले होम क्वारेन्टाइनमा रहेको र उनको स्वास्थ्य अवस्था सामान्य रहेको इलाम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रभु शाहले जानकारी दिनुभयो। रमेशको स्वाब लिन स्वास्थ्यकर्मीको टोली आज उनको घर पुगेको थियो। यस्तै केही दिन अघि अमेरिकाबाट आएका अर्का एकजनाको पनि स्वाब परीक्षणको लागि धरान पठाइएको छ। इलाम नगरपालिका 8 निवासी हरि थापाको स्वाब धरान पठाइएको इलाम अस्पतालले जनाएको छ। दुवैजनाको रिपोर्ट 2 दिनदेखि 3 दिनभित्रमा प्राप्त हुने डाक्टर शाहले बताउनुभयो। उक्त दिन जहाजमा 205 जना यात्रु नेपाल भित्रिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कोरोना कोभिड-19 को आशंकामा आजसम्म देशभर 1277 को परीक्षण गरिएको छ। देशभर 120 जना कोरोनाको आशंकामा आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। धरान, पोखरा, हेटौँडा, जनकपुर र सुर्खेतमा परीक्षणको काम भइरहेको छ। काठमाडौँ उपत्यकामा 15 जना आइसोलेसनमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। देवकोटाले संक्रमित 6 जनाको स्वास्थ्य स्थिति सामान्य रहेको बताउनु भएको छ। केही सञ्चार माध्यममा आज पनि एकजना कोरोनाको संक्रमित फेला परेको सार्वजनिक भए पनि यो आधिकारिक नरहेको उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्रालयको मोबाइल एप्समा कोरोना परीक्षणका लागि 5626ले फारम भरेका छन्। त्यसमध्ये 107 जना रेड जोनमा रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। यसैबीच विश्वका विभिन्न देशमा कोरोना भाइरसको संक्रमण फैलिँदा 10 लाखभन्दा बढी संक्रमित भएका छन्। संक्रमित मध्ये 2 लाखभन्दा धेरै निको भएका छन्। अहिलेसम्म 10,14,296 जनामा कोरोना पुष्टि भएकोमा 2,12,018 जना उपचारपछि निको भएका छन्। 7,49,296 जनाको उपचार भइरहेको छ। भाइरसको संक्रमणबाट विश्वभर अहिलेसम्म 52,982 जनाको ज्यान गएको छ। गएको 24 घण्टामा सबैभन्दा धेरै फ्रान्समा 1355 जनाको ज्यान गएको छ। त्यसपछि स्पेनमा पछिल्लो 24 घण्टामा 961 जनाको ज्यान गएको छ। स्पेनमा मात्रै ज्यान गुमाउनेको संख्या 10,348 पुगेको छ भने इटालीमा सबैभन्दा धेरै 13,915 जनाको ज्यान गएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना संक्रमणको उपचारका लागि ल्याइएको स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताबारे छानबिन गर्न आग्रह गर्नुभएको छ। सरकारले हालै चीनबाट स्वास्थ्य सामग्री खरिद गरेको थियो। सभापति देउवाले अत्यावश्यक स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको घटनाले देशकै प्रतिष्ठानमा आघात पुर्याउने कार्य भएको भन्दै संलग्नहरूलाई जिम्मेवारी मुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। आज देउवाले विज्ञप्ति जारी गर्दै विश्व स्वास्थ्य संगठनको मापदण्ड विपरीतका कमसल सामग्री खरिद जस्ता आपत्तिजनक र लज्जास्पद भएको बताउनु भएको छ। साथै घटना कुनै पनि दृष्टिले माफी योग्य नहुने भन्दै खरिदमा संलग्नहरूलाई जिम्मेवारीबाट मुक्त गरेर छानबिन गर्न माग समेत गरिएको छ। नेपाल आयल निगमको प्रदेश 1 डिपोको लकडाउन अवधिमा पनि साताको 2 दिन पेट्रोलियम पदार्थ बिक्री गर्ने भएको छ। आज एक विज्ञप्ति जारी गर्दै निगमको प्रादेशिक डिपो विराटनगरले आइतबार र शुक्रबार पेट्रोलियम पदार्थ बिक्री गर्ने जनाएको छ। लकडाउनको अवधिमा सञ्चालन हुने यातायातका साधनहरूलाई पेट्रोलियम पदार्थको अभाव नहोस् भन्नका लागि यस्तो व्यवस्था गरिएको डिपोले जनाएको छ। मौजात पर्याप्त रहेकोले पूर्वी नेपालमा आगामी 2.5 महिनासम्म इन्धन अभाव नहुने विराटनगर स्थित आयल निगम कार्यालयले जनाएको छ। कोरोनाका कारण विपन्न र मजदुरहरूलाई खाद्यान्न अभाव भएपछि इलामको माइचोकमाई गाउँपालिकाले चामल वितरण गरेको छ। गाउँपालिकाले 6वटै वडाबाट लगत सङ्कलन गरी आजबाट चामल वितरण सुरु गरेको हो। पहिलो दिन वडा नम्बर 5 र 6 नम्बरका 86 परिवारलाई वितरण गरिएको गाउँपालिका अध्यक्ष जितबहादुर राईले जानकारी दिनुभयो। उहाँका अनुसार वडा नम्बर 5 को वडा कार्यालयबाट 37 जना र स्वास्थ्य कार्यालयबाट 20 परिवारलाई वितरण गरिएको छ। त्यसै गरी वडा नम्बर 6 को कार्यालयबाट 29 परिवारलाई वितरण गरिएको छ। परिवार संख्या अनुसार राहत वितरण गरिएको गाउँपालिकाले जनाएको छ। नेपाली कांग्रेसका युवा नेता तथा इलामका समाजसेवी डम्बर खड्काले निशुल्क दही दूध वितरण गर्नुभएको छ। आज इलाम बजार, राहतसल बालगृह र माइखोलामा रहेको वृद्धाश्रम सहितका क्षेत्रमा 1000 लिटर दूध र दही निशुल्क वितरण गर्नुभएको हो। विश्वमा महामारीको रूपमा देखा परेको कोरोना भाइरसको प्रकोपपछि लकडाउनको कारण निम्न आय स्तरका नागरिकलाई केही हदसम्म भए पनि सहयोग हुने भन्दै आज घर घर पुगेर वितरण गरेको खड्काले बताउनुभयो। खड्काले हिजो मात्रै 21 लाख बराबरको चामलसहित नुन र 20,000 थान मास्क वितरण गर्नुभएको थियो। यस्तै इलामका अर्का समाजसेवी लापसाङ शेर्पाले इलाम अस्पताल र प्याङ स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीलाई पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE उपलब्ध गराउनु भएको छ। कोरोना संक्रमणको महामारीको बेला स्वास्थ्यकर्मीले PPE को अभावमा सामान्य मास्कको भरमा काम गर्नु परेको भन्दै PPE उपलब्ध गराएको समाजसेवी शेर्पाले जानकारी दिनुभयो। कोरोनाको संक्रमणबाट पूर्व सतर्कता अपनाएर काम गर्न पत्रकारहरूलाई नेपाल पत्रकार महासंघ प्रदेश 1ले आग्रह गरेको छ। जोखिमको अवस्थामा पनि समाचार संकलन र सम्प्रेषणको गहन दायित्व रहेको बताउँदै आधिकारिक रूपमा पुष्टि भएका समाचार सामग्री मात्र सम्प्रेषण गर्न महासंघले आग्रह गरेको छ। महासचिव विवेक गौतमद्वारा जारी विज्ञप्तिमा जोखिममा परेका सञ्चार माध्यम र पत्रकारहरूको लागि विशेष राहत प्याकेज ल्याउन सरकारसँग आग्रह गरिएको छ। इलामको देउमाई नगरपालिकाले कोरोना भाइरस नियन्त्रण र रोकथामका लागि राहत कोष स्थापना गरेको छ। कोरोनाको संक्रमण बढ्दै जाँदा नियन्त्रण, रोकथाम र राहत वितरणका लागि नगर कार्यपालिकाको बैठकले 10 लाख रुपियाँको राहत कोष स्थापना गरेको हो। कार्यपालिका बैठकले राहत वितरण कार्यविधि अनुमोदन गर्दै 3 दिनभित्रमा वडा मार्फत राहत दिनुपर्ने परिवारको विवरण लिई वितरण गर्ने निर्णय गरेको छ। साथै बैठकले होम क्वारेन्टाइनमा पूरा गरेका व्यक्तिहरूको स्वास्थ्य परीक्षण गरी विवरण राख्ने निर्णय गरेको छ। नगरको राहत कोषमा सहयोग गर्न इच्छुकले नगरपालिकाको प्रकोप व्यवस्थापन कोषको कृषि विकास बैंकमा रहेको खातामा रकम जम्मा गर्न सक्ने जनाएको छ। चिया क्षेत्रमा काम गर्ने मजदुर र किसानको स्वास्थ्य र सुरक्षाको जिम्मा सम्बन्धित निकायले लिएमा चिया उद्योग सञ्चालन गर्न तयार रहेको इलामका चिया व्यवसायीहरूले बताएका छन्। पछिल्लो समय कोरोनाको संक्रमणको जोखिम बढेसँगै चिया क्षेत्रमा काम गर्ने मजदुरको स्वास्थ्यको जिम्मा सम्बन्धित निकायले लिएमा उद्योग सञ्चालन गर्न आफूहरू तयार रहेको सूर्योदय नगरको चिया व्यवसायीहरूको साझा संस्था सूर्योदय टी प्रड्युसर्स एसोसिएसनका सचिव गोपाल कट्टेलले बताउनुभयो। चिया व्यवसायीहरूलाई आज छलफलका लागि बोलाइए पनि विभिन्न कारणले छलफल हुन नसकेको उहाँले जानकारी दिनुभयो। केही दिन अघि सूर्योदय नगरपालिकाले सुरक्षाको विधि अपनाएर चिया टिप्न निर्देशन दिए पनि एसोसिएसनले सुरक्षाको कारण देखाउँदै उद्योग सञ्चालन गर्न नसक्ने जनाएको थियो। पाँचथरको फिदिम नगरपालिका 5 का वडाध्यक्ष लीलाराज तुम्बा पोको 35 वर्षको उमेरमा निधन भएको छ। झापाको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारको क्रममा आज उहाँको निधन भएको हो। हिजो सिकिस्त बिरामी भएपछि फिदिम स्थित समर्पित अस्पताल भर्ना गरिएका तुम्बा पोको स्वास्थ्यमा सुधार नआएपछि साँझ हेलिकप्टर मार्फत बीएनसी अस्पताल लगिएको थियो। भेन्टिलेटरमा राखेर उपचारका क्रममा तुम्बापोको निधन भएको बीएनसी अस्पतालले जनाएको छ। तुम्बापोको रक्त क्यान्सरबाट निधन भएको बताइएको छ। राष्ट्रिय युवा संघ पाँचथरका सहसंयोजक समेत रहनुभएका तुम्बापो जिल्लामा जुझारू र शालीन युवा नेताका रूपमा परिचित हुनुहुन्थ्यो। उहाँ गत स्थानीय तह निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट फिदिम 5 को वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङपोले व्यक्तिगत रूपमा आफ्नो गृह जिल्ला पाँचथरका विपन्न परिवारलाई राहत वितरण गर्नुभएको छ। लकडाउनको समयमा काम गर्न नपाएपछि गुजारा चलाउन समस्या भएका आर्थिक रूपमा विपन्न 320 परिवारलाई मन्त्री आङबोले खाद्यान्न सहयोग गर्नुभएको हो। पाँचथरको निर्वाचन क्षेत्र नम्बर खबाट प्रदेशसभामा निर्वाचित आङबोले व्यक्तिगत रूपमा स्थानीय तहले न्यून आर्थिक अवस्था भएका भनेर राखेको तथ्याङ्कको आधारमा खाद्यान्न वितरण गर्नुभएको हो। र इलामका एक युवाले राहसल बाल गृहलाई आर्थिक सहयोग गर्नुभएको छ। इलाम नगरपालिका 9 को राहसल बाल गृहमा रहेका बालबालिकालाई लकडाउनको बेला समस्या नहोस् भनेर इलाम नगरपालिका 7 का कुमार तिरुवाले नगद 15,000 सहयोग गर्नुभएको हो। उहाँले आज बाल गृहमा पुगेर राहसलका संस्थापकलाई उक्त रकम हस्तान्तरण गर्नुभयो।